हेलो सरहरू,
हजुर हजुर,
हामी कहाँ जाँदैछौँ?
हामी चाहिँ पुलु जाँदैछौँ। हामी यहाँ माङ्री गाउँ हुँदै यहाँ बसेर एकछिन अब पानी सानी खाएर अनि हामी जाने उता।
पुलु भनेको?
पुलु भनेको अलिक टाढै छ।
पुलुबाट हामी कहाँ जान्छौँ?
पुलुबाट हामी त्यो हुँदै छायानाथ भेटको लागि।
छायानाथ। छायानाथ भनेको अब त्यो हिमालको नाम हो?
नै, छायानाथ भनेको तीर्थ यात्राको ठाउँ हो। एउटा टेम्पल छ त्यहाँ। अनि त्यो स्पेसल माथि छायानाथ हिमाल छ, तल छायानाथ अब त्यो मन्दिर छ, तीर्थ यात्रीहरू जान्छन्।
हजुर।
अब अन्य ठाउँबाट आउँछन् के, जस्तै दैलेख, सुर्खेत होइन, टाढा टाढाबाट आउँछन् के यहाँ त।
ए। ए।
त्यो दसैँ जिल्लाको मान्छे आउँछ है कर्णालीको।
ए, भनेको बाहिरको मान्छे त अब रारा घुम्न आउँछ मुगु आउँदा होइन?
अनि हजुर, अनि यता आउँदैन कि फेरि यता, किनभने अलि दुःख छ नि त।
यता आउँदैन है?
अब गाडी त्यस्तो साह्रो छ।
त्यो एयरपोर्टबाट कति दिन लाग्छ?
अब एयरपोर्टबाट त अब त्यही 20-22 किलोमिटर गाडीमा आउँछ। त्यस पछाडि त पुरै हिँड्नुपर्छ त। हिँड्नु त करिब करिब 40 किलोमिटर प्लस हिँड्नुपर्छ।
ए।
अनि पुरा दुःखको बाटो छ फेरि। अब बाटोमा पसलहरू पनि त्यस्तो साह्रो छैन होइन, अलिअलि छ। अनि माथि जाँदाखेरि चाहिँ अलि लास्टै अब यहाँ पहिलो कुरा यहाँ गुमगढी बजार नै धेरै हाइटमा छ, तलतिरको मान्छेलाई अलिक गाह्रो हुन्छ। त्यही कारणले अब यहाँ चाहिँ यो पर्यटक प्रवर्धनको लागि यहाँ चाहिँ म्याराथनको हामी चाहिँ अब रुट म्यापिङ गर्न आएको।
हजुर।
अब हजुर सर लगायत अन्य हाम्रो टिमलाई अब यसपालिको अब यो कार्यक्रम सक्सेस रहोस् भन्ने मेरो चाहना है दाइ।
हजुर।
अब त्यही नै हो।
हजुर हजुर।
अब जाँदैछौँ, कतासम्म हुन्छ यात्रा हाम्रो, अब जाऊँ न त ल है दाइ, ल बाई बाई।
हजुर। अनि हजुरको नाम दलबहादुर?
दलबहादुर कुँवर।
दलबहादुर कुँवर हुनुहुन्छ उहाँ चाहिँ।
हजुर
हाम्रो उहाँ साथी चाहिँ जुम्लाबाटै हुनुहुन्छ र अहिले चाहिँ यहाँ म्याराथन हुन लागेको भएर उहाँ रनर पनि हुनुहुन्छ, धावक हाम्रो एकदम जेन्जी।
हजुर हजुर।
अनि उहाँ पनि रनरको भएपछि रनिङको लागि पनि त्यहाँ रोड म्याप नाप्नको लागि चाहिँ उहाँ पनि हामीसँगै हिँडिराख्नु भएको छ।
यस्तो यस्तो गाउँमा अहिलेसम्म गाडीहरू पुगेको छैन हेर्नु।
एउटा मेरो सनग्लास देख्दैन त्यो
अब यो हाम्रो पुरै ट्रेल बाटो यो छ नि त, यो चाहिँ एकदम डेन्जर छ नि त, जोखिमपूर्ण।
हजुर।
अब खस्यो भने मान्छे तल सम्भावनै छैन बाँच्ने यता त।
ए हस् हस् हस्।
अनि यहाँतिर यो जग्गाहरू हेर्नु, यस्तो मेहनत गरी बनाएको छ है। अनि यस्तो ठाउँमा चाहिँ अनि हाम्रो सरहरू चाहिँ यता
त्यो ट्रेलबाट यहाँबाट त्यो गाउँ पुग्नु
त्यहाँ चाहिँ एउटा गाउँ छ। अब त्यो गाउँको नाम ठ्याक्कै मलाई थाहा भएन। अब यो चाहिँ माङ्री भन्ने गाउँ हो रे। अब उता पढेको आधारमा अब यहाँ चाहिँ सिस्नो पनि छ है, एकदम हिमाली सिस्नो है। फेरि हाम्रो दाईहरू चाहिँ फेरि ल दाई, हजुरहरूको यात्रा कस्तो छ?
हजुर, यता रमाइलो भइरहेको छ यार एकदम मुगुमा आएर।
ए ल हजुर,
त्यही पनि हामी फर्स्ट टाइम मुगुमा आएको। मुगुमा आएर पनि फेरि अब सधैँ सबैजना चाहिँ रारा जान्थ्यो भने हामी पनि तपाईँले भने जस्तै तपाईँहरूसँगै चाहिँ यो नयाँ ठाउँ एक्सप्लोर गर्न पाइरहेछौँ होइन। अब एकदम रमाइलो लागिरहेछ हामीलाई त।
ए ल ल, हजुरहरूलाई चाहिँ भोलि चाहिँ पुलुमा स्वागत हुन्छ है दाई।
हजुर
भोलि होइन, अब साँझतिर हुनसक्छ। अब हामी जतिखेर पुग्यो त्यतिखेर हुनसक्छ।
हजुर
अब हामी त्यता जाँदाखेरि अब हाम्रो टिम चाहिँ अब 5जना 6जना छ। अब यहाँ त्यता गाउँपालिकाको मान्छे पनि होला।
हजुर
अब त्यहाँ गएपछि अब थाहा हुन्छ। अब भोलिको लागि चाहिँ हाम्रो तयारी माथि जाने प्लानिङ छ।
हजुर हजुर
त्यो प्लानिङ सक्सेस रहोस् भन्ने मेरो एकदम ठुलो चाहना है।
कामना।
ल हाम्रो सबै टिमको एकजनाले नछुटोस् भन्ने अब भएको छ।
हजुर ल
अब त्यो चाहिँ नछुट्न पर्यो।
हजुर ल हस् ल बाई बाई।
ल दाइ, ल बाई बाई।
ल हामी पनि तपाईँलाई यात्रा सफल रहन्छ र हामी तपाईँलाई पनि पुलु हुँदै माथि छायानाथ धामसम्म हामी पुर्याउने छौँ है त।
छायानाथ।
हामी चाहिँ अहिले माथि पुलु